हरेक आर्थिक घटनाक्रममाथिको हाम्रो सूक्ष्म विश्लेषण प्रयास कार्यक्रम अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। केही वर्ष अगाडिको कुरा हो, शेयर बजार म्यानुअल रूपमा चल्थ्यो। बजार निरन्तर घटिरहेको थियो। 1881को बिन्दुलाई छोएर शेयर बजार बियरिस ट्रेन्डतर्फ थियो। यही बेलामा फ्रन्टलाइन रेगुलेटर नेप्से, केही चलखेल गर्न पल्किएका ब्रोकर र शेयर बजार जसरी पनि अझै घट्नुपर्छ भन्न लागेका फटाहाहरू बजारलाई अझै तल झार्न तल्लीन थिए। शेयर बजारका समस्याहरू बञ्चरे डाँडामा थुपारिएका फोहोरका डङ्गुर झैँ थिए। भ्रष्टाचारले लिप्त भएको नियामकलाई बजारमा विकास गर्नुपर्छ भन्ने नै थिएन। होस् पनि कसरी? शेयर बजारका माफियाहरू विरुद्ध बोल्ने नै थिएनन् त्यति बेला। अलिअलि बोल्न खोज्नेहरूको मुख कि धम्कीले टालिन्थ्यो कि पैसाले। अति होइन अत्याचार हुन थालेपछि लगानीकर्ताहरू नेप्से घेर्न पुगे। बजार निरन्तर घटिरहेको पीडा त थियो नै, यही बेला अनलाइन बनाउने भनिएको सिस्टमको पटक पटक म्याद सारिँदै थियो। गर्नुपर्ने काम नगर्ने मात्र होइन, नेप्से कामका नाममा सिङ्को समेत भाँच्न तयार थिएन। लगानीकर्ता सङ्गठनका नेताहरूको विरोध फगत विरोध जस्तै मात्र हुन्थ्यो। दिउँसो नेप्से र सेभेनका हाकिमलाई मरुन्जेली गाली गर्थे, राति भिडमा गाली गरियो होला, माइन्ड नगर्नुहोस् है भनेर माफी माग्थे। नियामकका हाकिमले अलि माइन्ड गरे जस्तो गरे भने भोलिपल्ट बेलुकी उनैसँग जाँड पार्टीमा जम्थे लगानीकर्ताका नेता बनाउँदाहरू। यही बीच एक दिनको कुरा हो, नेप्से परिसरमा एउटा पात्र देखिन्छ। सुकिलो लवाई, हातमा एउटा हाते झोला, लामो कपाल र अनुहारमा आक्रोश र केही गर्नुपर्छ भन्ने भावनाको उत्कट चाहना। हेर्दा आधा हिरो र व्यवहारमा आधा भिलेन जस्तो देखिने त्यो पात्र हिरो झैँ बनेर सटिक कुरा राख्ने मात्र होइन, कामचोर नियामकका लागि भिलेन झैँ बनेर सडकमा नै खबरदारी गर्न थाल्यो। नेप्सेका हाकिम सफ्टवेयरका नाममा थोत्रो सिस्टम बनाउने वाइको र बजार विरोधीहरूलाई बोलीको गोलीले उसले निरन्तर प्रहार गरिरह्यो। झट्ट हेर्दा अराजक तर बोलीमा दम भएको ऊ एक्कासी सबैको आँखामा पर्यो।
हामी आम लगानीकर्ता यो सफ्टवेयरसँग हाम्रो चित्त बुझेको छैन। अब कुन चाहिँ दिन हो कि कुन चाहिँ दिनसम्ममा मैले एकदम सैद्धान्तिक, अहिले सरले लगभग लगभग 15-20 मिनट बोल्नुभयो, यो सबै प्राविधिक कुरा हो। म सैद्धान्तिक कुरा केही जोड्दैछु। हामीले राम्रो पैसा खर्च गरेर हामीले सुने अनुसारको यो वर्ल्ड वाइड, एकदमै वर्ल्ड वाइड सफ्टवेयर हो भनेर लिएर आएको सफ्टवेयर सरले मलाई असहमति कहाँ जनाइरहेको छु भने सरले हिजो मात्रै जोड्नु भएको छ। हामी 14 दिनदेखि हेर्दाखेरि हामीले 14 दिनदेखि राम्रोसँग चलेको देखेको छैन।
हो, ऊ त्यही पात्र हो जसले टुकुचामा अनसन बसेकै कारण आज तपाईँ हाम्रो हातमा अनलाइन सिस्टम छ। हो, ऊ त्यही पात्र हो जसको निरन्तर खबरदारीले शेयर बजारका धेरै समस्याहरू समाधान भएका छन्।
सरकार पक्षबाट भएका जाल जेलहरूको बारेमा पनि साथीहरू सर्वविदितै हुनुहुन्छ, साथीहरूलाई थाहा छ र यसको विरुद्धमा आज हामी आमरण अनसन बस्दैछौँ।
र ऊ त्यही पात्र हो, त्यही प्रिय नेता हो जो हरेक पटक बजारमा सकारात्मकता बाँडेर निरन्तर कामचोरहरूलाई खबरदारी गरिरहेछ। बजार घटेर आत्तिएकाहरूलाई होल्ड is gold भनेर सिकाउने उही नै हो र उही नै हो जो शेयर बजारका समृद्धिका लागि टुकुचाको गन्ध सहेर, अपराधीको दबाब सहेर, घर परिवारको दुखेसो सहेर, सबै सहेर आम लगानीकर्ताका लागि मर्न तयार भए भन्दै अनसन बसेको मान्छे ऊ अर्थात् हरि ढकाल।
62-63को आन्दोलनको जस्तो कठोर कदम चालिरहँदा के माफियासँग लड्न चाहिँ यो देश सकिराखेको छैन? मेरो प्रश्न यहाँनिर छ, मेरो प्रश्न नै यहीँनिर हो।
हरि ढकाल अर्थात् शेयर लगानीकर्ता दबाव समूहका तत्कालीन संयोजक। हरि ढकाल अर्थात् लगानीकर्ताका प्रिय नेता। हरि ढकाल अर्थात् शेयर बजारका तीन पिल्लर हरि, शिवचन्द्र र सुभाषचन्द्र मध्येका एक र उनै हरि ढकाल अब लगानीकर्ताका नेता मात्र होइन, सबैका नेता बन्दैछन्। परिवर्तनको बिगुल फुकेर संसद हल्लाउन र जनताका समस्यालाई उही नेप्सेमा गरेको खबरदारीको शैलीमा नै खबरदारी गर्न ऊ जनताको मत मागिरहेछ। मङ्सिरमा निर्वाचनको घोषणा भएको छ र सोही दिन हरि ढकालले आउँदो निर्वाचनमा आफूले उम्मेदवारी दिने पनि घोषणा गरेका छन्। हरि ढकाल स्वयं राजनीतिक पृष्ठभूमिका व्यक्ति हुन्। लामो समय एमालेमा रहेर राजनीति गरेका ढकाल गलत प्रवृत्ति हाबी हुँदा आफ्नै पार्टी विरुद्ध बोलेका क्रान्तिकारी स्वभावका पात्र हुन्। उनले सरकार विरुद्ध, अर्थमन्त्री विरुद्ध नाराबाजी गरेर अनसन बस्दा देशमा एमालेकै सरकार थियो। तर पार्टीभन्दा पहिला जनता हुन्छन्, राजनीतिभन्दा पहिला जनता हुन्छन् र जनता रोइरहेका बेलामा पार्टीको दबावको कुनै मूल्य हुँदैन भन्ने बुझेका उनले त्यही बेला सरकारको विरोध गरे।
यही कारण एमालेका धेरैले उनलाई धेरै ठाउँमा ब्लक पनि गरे, तर ढुङ्गाको काँप फोरेर पनि उम्रन्छ पिपल भने जस्तो हरि ढकालले गत चुनावमा स्वतन्त्र उम्मेद्वारलाई साथ दिए।
अर्थमन्त्रीको राजीनामा माग्नु एउटा कार्यकर्ताको लागि एउटा मेरो आफ्नो सरकार, र त्यहाँनिर मैले एउटा चिज पनि जोडिराखेको थिएँ, सायद तपाईँहरूले त्यहाँनिर याद गर्नुभयो भएन, एउटा संस्कृतिको विकास गरौँ न। गलत भएको छ भने मैले आस्था राख्ने पार्टी होस्, गलत भएको छ भने गलत भनेर बोल्न सकौँ न। अनि गलत कस्तो हुन्छ, तपाईँको नेतृत्वमा रहने हो प्रधानमन्त्रीज्यू केपी ओली सम्म नपुग्ने चिजहरू धेरै हुन्छन्। त्यहाँ भनेको आन्दोलन, त्यहाँ भनेको तपाईँ मिडियाका साथीहरूले पुर्याइदिने हो। गलत भएको छ भने म एकैचोटि एउटा मन्त्री परिषदसम्म म पुग्न नसकौँला, तर आन्दोलन त्यहाँनिर मैले गलत भइराखेको छ भनेर भन्दा भन्दै अनि त्यहाँबाट उठेका आन्दोलनमा सहीलाई सही गलतलाई गलत भन्न सकियो भने त पुग्छ त त्यहाँनिर।
धेरैलाई अवगत भएको कुरा हो, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई जिताउन हरि ढकाल, शिवचन्द्र, रोहण कार्कीहरूको टिम दिन रात लागे। जति बेला बालेनले जित्लान् र भन्ने थियो, हरि ढकाल बालेनले नजिती अब सुखै छैन भनेर लागेका थिए। धेरैलाई थाहा छ, सामाजिक सञ्जाल त्यसमा पनि रुटिन अफ नेपाल बन्द र हरि शिवचन्द्र लगायतको टिमले बालेन्द्रलाई जिताउन खेलेको भूमिका उल्लेखनीय थियो। नयाँ पिँढीको समय आएको छ भन्ने उद्घोष गरेका ढकाल अब आफै चुनाव लड्दैछन् र यति बेला उनी जनताको साथ मागिरहेका छन्। नेप्सेको थोत्रो सिस्टम टिएमएस नचल्दा घुमिरहेको नेप्सेको लोगो जस्तै उही शेरबहादुर देउवा, उही केपी ओली, उही माधव र उही प्रचण्डले देशको राजनीति घुमाइरहेका छन्। अब जनता जाग्न थालिसकेको यथार्थका बीचमा पूर्वका हर्क, पश्चिमका गोपी, मध्यका बालेन शाह जस्तै नारायणी नदीको किनारबाट उदाउँदैछन् एउटा पात्र, जसले देश परिवर्तनको सम्भाग बन्ने अठोट मात्रै गरेको छैन, बरु परिवर्तन गरेर देखाइदिएको छ। जहिले पनि सकारात्मक हुने साह्रै अचम्मको प्रवृत्ति र खरो उत्रिएको अरूको भाषामा अराजक बन्न पनि पछि नपर्ने ढकाल अब देशको राजनीतिमा होमिएका छन्। अहिलेको संसदमा शेयर बजारबारे बेला बेलामा मनपरी बोलेर बजार प्रभावित गराउनेहरू तर शेयर बजारको स पनि नजानेका औँठा छाप सांसदहरू छन्, तर उनीहरूको गलत बोलीलाई प्रतिकार गर्ने शेयर बजार बुझेको सांसद छैनन् हामीसँग। अर्थशास्त्रमा पीएचडी गरेका भनिएकाहरू पनि शेयर बजारका बारेमा त्यही संसदमा मन लाग्दै बोल्छन्, तर त्यस्तो होइन, यसो हो है भनेर सच्याइदिने कोही छैनन्। शेयर बजार मात्र होइन, विकास र परिवर्तन चाहनेहरूको संख्या निकै कम छ संसदभित्र। हरि ढकाल सांसद बनेर संसद भवनमा छिरेको दिन उनले शेयर बजारको मात्र होइन, समग्र अर्थतन्त्रको विकासका लागि बोल्नेछन्। चितवनको विकास त छँदैछ, उनले समग्र देशको विकासका लागि पनि आवाज उठाउनेछन्। आवश्यक पर्दा अराजक बनेर, अरू बेला खरो उत्रिएर उनले बोल्नेछन् जनताको आवाज, तर त्यसका लागि आवश्यक छ जनमतको, र ढकाल त्यही जनमत मागिरहेका छन्। अल the best Hariji, देशको समृद्धिका लागि तपाईँको जित आवश्यक छ। हाम्रो यो आशालाई सत्यतामा बदलेर देश बदल्ने अभियानमा तपाईँ लाग्नुपर्छ र आशा छ लाग्नुहुनेछ। यो तपाईँप्रतिको शुभेच्छा मात्र होइन, तपाईँप्रतिको हामी जनताले गरेको विश्वास र आशा पनि हो। तपाईँले सडकबाट लडेर शेयर बजारको समृद्धिको यात्रा सुरु गर्नुभयो, अब तपाईँले संसदमा पुगेर देश परिवर्तन गर्नुपर्छ। यो हाम्रो मात्रै आवाज होइन, आम लगानीकर्ता र परिवर्तन चाहने आम जनताको आवाज हो।
तपाईँले लगानी गरेको कम्पनीले यो वर्ष कमाउँछ कि कमाउँदैन, यो क्वार्टरमा कमायो कि कमाएन, यो महिनामा कमायो कि कमाएन, बुझ्नुभयो नि? चासो इन्डेक्स छोडिदिनुहोस्, इन्डेक्स 5-6 हजार इन्डेक्स केही नै होइन। ढकाल सधैँ भन्छ, सधैँ भन्छ 5-6 हजार, यो पुस्ताले 6,000 इन्डेक्स। ल भन्नु त, म 1100को त्यो पेनिक हुँदा 4 वर्षमा 3200को इन्डेक्स भोग्न पाएँ भने तपाईँ 2 वर्ष भयो बजारमा आएको, अब 8-10 वर्ष बजारमा रहँदा 5-6 हजारको 6-7 हजारको इन्डेक्स तपाईँहरूले भोग्न पाउनुहुन्न। अनि गिली गिली फट गिली गिली फट गरेर पुग्ने चिज होइन क्या 8,000 इन्डेक्स। त्यो 8,000 इन्डेक्स भोग्नसम्मको लागि त बजारमा त बस्नु पर्यो नि त।
हवस् त, आजलाई अर्थसरोकार ट्रेन्डिङ यहीँ सकिन्छ। भोलि अर्को विषयको चेरफारसहित उपस्थित हुने नै छौँ। आजलाई भने म सुदर्शन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते।